कांग्रेस र एमाले सत्ताका निम्ति मात्रै मिल्यो भने यो देशको सबभन्दा ठूलो दुर्भाग्य हुन्छ। फरक के पर्छ भने बारम्बार प्रधानमन्त्री हुने तर देशलाई केही दिएको पुष्टि नहुने हो भने तपाईको जीवनमा सबभन्दा ठूलो फरक पर्छ। प्रधानमन्त्री नहुनुहोस् तर खण्डित भएको राजनीतिलाई जोडेर देखाइदिनुहोस्। प्रधानमन्त्री नहुनुहोस्, नेपालको अर्थतन्त्र जुन ओह्रालो लागेको छ त्यसलाई रोकेर उकालो बाटोतिर हिँड्ने होइन दौडिने बनाइदिनुहोस्। तपाईलाई प्रधानमन्त्री भएको भन्दा धेरै माथि उचाइमा नेपाली जनताले पुर्याउनेछ। त्यसकारण आजको राजनीतिको न्यारेटिभ बदल्नका निम्ति नेतृत्वले आफूलाई बदल्न आवश्यक छ, नेतृत्वले आफ्नो प्राथमिकता फेर्न आवश्यक छ। हामी कहाँ गुटवादी राजनीति हाबी भयो, हाम्रो लोकतन्त्र गुटवादी लोकतन्त्र भयो। वास्तवमा राजनीतिमा गुट बलियो बनाएर आफूलाई डिफेन्ड गर्न लगाएर नेतृत्वमा बसिरहने कुरा स्वाभाविक होइन। प्रधानमन्त्री भएको व्यक्तिले एकदम राम्रो काम गर्नुभयो भने देशैभरिका आम नागरिक उहाँको गुटभित्र बस्छ। उहाँ पार्टी सभापति अध्यक्ष लड्नुभयो भने राम्रो गरेको प्रधानमन्त्रीले सधैँभरि जितिरहन्छ। उहाँ प्रधानमन्त्रीबाट भाग्न खोज्नुभयो, छोडेर हिँड्न खोज्नुभयो भने तपाईँ राम्रो गर्ने प्रधानमन्त्री हो, त्यसकारण तपाईँ छोड्न पाउनुहुन्न, अर्को कार्यकाल फेरि बस्नुहोस् भनेर जनताले भन्ने स्थिति आउँछ। तर हामी कहाँ त प्रधानमन्त्री भएको, मन्त्री भएको नेतृत्वले के गर्छ? स्वाभाविक अस्वाभाविक रूपमा रिसोर्स जम्मा गर्छ, त्यो रिसोर्स खर्च गरेर गुट बनाउँछ अनि त्यो गुटलाई डिफेन्ड गर्न लगाएर राजनीति गर्छ। त्यसैले हाम्रो लोकतन्त्र भित्र गुट प्रधान भयो, सत्ता प्रधान भयो। त्यसकारण हाम्रो लोकतन्त्रले गुट अन्त्य गर्न सक्नुपर्छ। बहस नीतिको हुनुपर्छ, पार्टीभित्र बहस नीतिको हुनुपर्छ, देशभित्र बहस, दलहरूका बीचमा बहस नीतिको हुनुपर्छ। म कांग्रेस हुँ, अर्को कोही अर्को पार्टीको हुन सक्नुहुन्छ। दुईटा पार्टीका सबै कुरा त मिल्दैनन्। त्यो नमिल्ने कुरा के हुनुपर्छ भने नीतिको विषय हुनुपर्छ। छिमेकीसँगको सम्बन्ध कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध कस्तो हुनुपर्छ, नेपालमा सुशासन कायम गर्नका निम्ति संवैधानिक अङ्गहरूलाई कसरी स्वतन्त्र बनाउन सकिन्छ, यस्ता विषयहरूमा अन्तर्विरोधहरू हुन सक्छ। नीतिमा भिन्नता हुने कुरा स्वाभाविक हो, तर आज नीतिमा भिन्नता होइन, चरित्रमा समानता छ, नीति शून्यता छ, खालि सत्ताका निम्ति मात्रै झगडा छ। आज बोल्न पाइएको छैन भन्ने होइन, फरक मत राख्न पाइएको छ, तर फरक मत राख्न पाइएको छ तर कसैले सुनिरहेको छैन। फरक मत राख्नु मात्रै लोकतन्त्र हो त? फरक मत राखेर सुनिनु लोकतन्त्र हो। आज लोकतन्त्रका अन्य धेरै कुराहरू भइरहेका छन्, तर ती सबै हुँदा पनि सुशासन भएन भने ती अरू हुनुको अर्थ हुँदैन। सबैले करप्सनका बारेमा विरोध गरेको छ, सुशासन ल्याउँछु भनेर प्रतिबद्धता व्यक्त गरेको छ, सबैतिर अपचलन गर्ने, ठगी गर्नेलाई कारवाही हुनुपर्छ भनेर भनेको छ, तर व्यवहारमा के छ त? त्यसैले यी भन्ने मात्रै विषय हुन् भन्ने ढङ्गबाट हामी गयौँ भने हाम्रो लोकतन्त्र कमजोर मात्रै होइन, समाप्त हुन्छ। त्यसैले हाम्रो लोकतन्त्रलाई समाप्त हुने स्थितिमा अघि प्रश्न गर्ने साथीले भन्नुभए जस्तै दलहरूले नै पुर्याएका हुन्। अझ मान्छेमा त पछिल्लो समय नयाँमाथि पनि भरोसा थियो, नयाँ त पुरानो भन्दा पनि खराब रहेछ भन्ने सन्देश बाहिर गइसकेको छ। त्यसकारण हामीहरूले यो सबै कुरालाई पार्टीभित्र लोकतन्त्र, आन्तरिक लोकतन्त्र विकसित गर्नका निम्ति हामीले त्यहाँभित्र काम गर्न जरुरी छ। पार्टी पूर्ण लोकतान्त्रिक भयो, पार्टीभित्र व्यापक ढङ्गबाट आन्तरिक लोकतन्त्र विकसित भएर गयो भने हामीले देशको लोकतन्त्र सुदृढ गर्न धेरै गाह्रो छैन। नेतृत्वको प्रवृत्ति मिल्यो, सत्ता प्रदान।
हो भन्ने कुरा सबै पार्टीका नेताहरूले मान्नुभयो, सबै त्यही ढङ्गबाट चल्नुभयो। नेपालका दलहरू सबैले मानेको, दलको नेतृत्व, सबै दलको नेतृत्वले मानेको एउटा मात्रै कुरा छ, सत्ता प्रधान हो। त्यो जसरी पनि हात पार्नुपर्छ। यो नेपालको साझा नेतृत्वको विषय, नेतृत्वको साझा विषय। त्यसैले यो नेपालको नेतृत्वको साझा विषय बनिसकेपछि अब यो गलत विषय, लोकतन्त्र विरोधी विषयलाई भत्काउनका निम्ति हामीले आफ्नै पार्टीभित्र नेतृत्वसँग सङ्घर्ष गर्न जरुरी छैन। त्यस हुनाले मेरो विचारमा हामीले यी विषयहरूलाई त्यस ढङ्गबाट बुझ्यौँ र त्यस ढङ्गबाट सक्रिय हुने परिस्थिति निर्माण गर्न सक्यौँ भने हामीले यो व्यवस्थालाई बदल्ने होइन, व्यवस्थाभित्रको अभ्यासलाई सुधार्न सक्छौँ। संवैधानिक व्यवस्थालाई बदल्ने कुरा पनि आइरहेको छ, संवैधानिक व्यवस्थालाई बदल्ने कुरा पनि आइरहेको छ, कांग्रेस र एमाले मिल्ने कुरा पनि आइरहेको छ। कांग्रेस र एमाले सत्ताका निम्ति मात्रै मिल्यो भने यो देशको सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। कसैलाई प्रधानमन्त्री हुन मन लागेको छ, कांग्रेस पार्टी मिलाएर एमालेको प्रधानमन्त्री हुने, एमाले पार्टी मिलाएर कांग्रेसको प्रधानमन्त्री हुने, त्यो परिवर्तन खालि प्रधानमन्त्री हुने कुरामा मात्रै हुन्छ। त्यसपछि त आशा केही बाँकी नै रहँदैन। यदि भ्रष्टाचार अन्त्य गरेर सुशासन ल्याउने कमिटमेन्ट सहित कांग्रेस एमाले मिल्ने हो भने त्यो देशलाई आवश्यक छ। संवैधानिक व्यवस्थाभित्र निर्वाचन प्रणालीलाई व्यवस्थित गर्ने हो भने कांग्रेस एमालेको मिलन आवश्यक छ। यो बोझिलो संघीयतालाई छरितो बनाउने हो भने कांग्रेस एमालेको मिलन आवश्यक छ। मैले मेरो पार्टीभित्र प्रस्ताव गरेको छु, आजको संसदको संख्या घटाएर 201 मा पुर्याउँ, प्रदेशको सांसदको संख्या 1/3 घटाएर त्यसअनुसार कायम गरौँ, पालिकाको संख्या घटाएर वडाको संख्या बढाउँ। हामीले त सिंहदरबार आँगन आँगनमा पुर्याउन खोजेको, वडाको संख्या बढाएपछि सिंहदरबार घर आँगनमा पुग्छ। समानुपातिक प्रणाली हटाउँ, प्रत्यक्ष निर्वाचन प्रणालीबाट संसदलाई समावेशी बनाउँ। संसदमा 33% महिला चाहिन्छ, राष्ट्रिय पञ्चायत राष्ट्रिय सभामा त्यो भएर हुँदैन, तर त्यो व्यवस्था पनि प्रत्यक्ष निर्वाचन प्रणालीबाट गरौँ। यी विषयहरू संवैधानिक अङ्गलाई अझ स्वतन्त्र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गर्नका निम्ति संवैधानिक अङ्गको प्रमुख नियुक्तिको प्रक्रियालाई फेरौँ, सम्पत्ति शुद्धिकरणलाई शक्तिशाली बनाऊ। 46 मात्र होइन, 46 अगाडिदेखि आजसम्मका पदमा बसेका, सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गरौँ। आजसम्म सब चर्चामा रहेका सबै घटनाहरूमाथि छानबिन गरौँ। त्यसमा कांग्रेसले सहमति जनाउनेछ। सहमति नजनाउने कांग्रेसहरूलाई सहमति गर्न कांग्रेसका हामी जस्ताले बाध्य बनाउनेछ। गलत गरे, जनविरोधी काम गरे राज्यले छोड्दैन भन्ने नजिर स्थापित गरौँ। राजनीतिमा नैतिकवान मात्रै टिकिरहन्छ भन्ने नजिर स्थापित गरौँ। राजनीतिले नीति र नैतिकता अनि त्यो दुवै बोकेको नेतृत्व स्थापित गर्ने परिस्थिति निर्माण गरौँ। त्यसो गर्न सकियो भने यो सबै निराशा अन्त्य भएर जान्छ। आजको हाम्रो लोकतन्त्रमाथि कसैले टिप्पणी गर्दैन। हामीसँग आजको संविधानले दिएको विषयहरूमध्येमा पञ्चायतको संविधानमा 10% पनि थिएन। तर मान्छे जबरजस्त के भन्दैछन् भने योभन्दा त त्यही पो राम्रो थियो कि। त्यसैले जनताको सम्पूर्ण अधिकारलाई सुरक्षित गरेको यो संविधानमाथि जुन ढङ्गबाट टिका टिप्पणी भइरहेको छ त्यो अभ्यासमा भएको कमजोरीको कारणले हो। अभ्यास बदलौँ, हामी उन्नत समुन्नत लोकतन्त्र निर्माण गर्नका निम्ति हामी अगाडि बढौँ। त्यसका निम्ति रियाक्सनले मात्रै हुँदैन, समस्या उठान गर्ने, समाधान पनि सँगसँगै दिन सक्नुपर्छ। त्यस निम्ति हामी अगाडि बढौँ। तमाम उपस्थित युवा साथीहरूलाई यो आह्वान गर्दै, आग्रह गर्दै यो परिवर्तन अभियान नेपालले जुन कुराको सुरुवात गरेको छ, लोकतन्त्र दिवसलाई सम्झिने जुन ढङ्गबाट